अन्तत फाइनली मोस्ट अवैटेड नेपाली फिल्म आज आउने भनिएको लाज शरणमको ट्रेलर क्यान्सल भएको छ। यहाँ कुरा ट्रेलरको मात्र होइन, लाज शरणमको रिलिज भइसकेको कन्टेन्टहरू, टिजर र यस फिल्मको उक्त सङ हेर्दा हेर्दैमा जसलाई पनि युट्युबबाट हटाइसकिएको छ। कारण के हो त, किन भयो यस्तो? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। फागुन 14 गते महाशिवरात्रिको दिन रिलिज हुनलाई तयार भएको चलचित्र हो लाज शरणम, जसको प्रचार प्रसार हेर्ने हो भने माइन्ड ब्लोइङ छ। यस मुभीको जति प्रचार प्रसार त कसैको पनि छैन होला। बच्चादेखि बुढासम्मलाई अनि देशदेखि विदेशसम्म यो चलचित्र कहिले आउँदैछ भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। तर यत्रो प्रचार प्रसार गरेर हाइप बनाएको चलचित्रको मिस्टेक कहाँनिर आएर भयो भने जब यस चलचित्रमा सीताराम कटेल धुर्मुसको इन्ट्री भयो, त्यो पनि एउटा नेताको क्यारेक्टरमा। वास्तवमा भन्ने हो भने मलाई त्यति बेलादेखि नै अनकम्फर्टेबल फिल भइरहेको थियो, कतै धुर्मुसको कारण यो चलचित्र अब डुब्ने त होइन भनेर। र अहिले आएर त्यस्तै हुँदैछ पनि। चलचित्र जहिले आए पनि चल्न त चल्ला, निकै ठुलो समस्याहरू झेल्नु परिरहेको छ। कारण हो धुर्मुसले निभाएको नेताको क्यारेक्टरसँग एउटा नेताको क्यारेक्टर मिल्ने रहेछ। महाशिवरात्रिको दिनदेखि आउने भनिएको चलचित्रको प्रचार प्रसार गर्न नै उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेपछि नेपाली सिने क्षेत्र आन्दोलित भएको छ। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमद्वारा दायर गरिएको निषेधाज्ञा रिटमा मंगलबार भएको प्रारम्भिक सुनवाईपछि न्यायाधीशद्वय लालबहादुर कुँवर र हेमन्त रावलको संयुक्त इजलासले उक्त आदेश दिएको हो। यो आदेशसँगै सेन्सर नहुन्जेल यो चलचित्रको सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा प्रचार प्रसार रोकिएको छ। अदालतको केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिँदासम्म फिल्मको प्रचार प्रसार गर्न र प्रचार सामग्री सार्वजनिक गर्न रोक लगाएको छ। आलमले चलचित्र विकास बोर्ड, कलाकार सीताराम कटेल, नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, केन्द्रीय जाँच पास समिति, ओएसआर डिजिटल, जेपिटी क्रिएसन प्राली, जेपिटी क्रिएसन प्रालीका सञ्चालक तथा लाज शरणम चलचित्रको कार्यकारी निर्माता अर्जुन घिमिरे पाँडे तथा निर्देशक कुमार कटेललाई प्रतिवादी बनाएका छन्। बुधबार चलचित्रको ट्रेलर सार्वजनिक गर्ने तयारी थियो, तर अदालतको आदेशसँगै ट्रेलर रिलिज कार्यक्रम स्थगित भएको छ। पूर्व मन्त्री आलमले अदालतमा दायर गरेको रिटमा चलचित्रमा आफ्नो अनुहारसँग मिल्ने मुखाकृत पहिरन, जिउडाल कपाल मिलाई शैली, हाउभाउ र लवज आफ्नो अनुमति बिना प्रयोग गरिएको आरोप लगाएका छन्। उच्च अदालत पाटनले प्रदर्शनको तयारीमा रहेको चलचित्रमा लगाएको रोकप्रति चलचित्र निर्देशक समाजले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। निर्देशक समाजले बुधबार विज्ञप्ति जारी गर्दै अदालतबाट जारी भएको बन्देजले चलचित्रको करोडौंको लगानी, जोखिम र सृजनशील सर्जकलाई राम्ररी झस्काएको समेत जनाएको छ। चलचित्र अभिव्यक्तिको माध्यम भएको र चलचित्रले समाजका विभिन्न पात्र र प्रवृत्तिलाई लिएर कथानक स्वरूप दिने परम्परा सर्वविदितै छ। यसरी बनेको कथाले कुनै व्यक्ति वा समुदायका व्यक्तित्व, संस्कार र संस्कृतिलाई आघात पुर्यायो कि पुर्याएन भनेर जाँच गर्ने चलचित्र विकास बोर्ड र चलचित्र जाँच समिति आदि सरकारी निकाय अस्तित्वमा छ। निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुलीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, कुमार कटेलको निर्देशनमा तयार भएको फिल्ममा सीताराम कटेल सहित अर्जुन घिमिरे, मुकुन्द श्रेष्ठ, महेश त्रिपाठी, विजय बराल, अर्पण थापा, माला लिम्बू, सागर लम्साल, हरि निरौला, कमलमणि नेपाल लगायतको अभिनय छ। नवीन श्रेष्ठ निर्माता रहेका छन् भने राम नरेश शाह र सिर्जना खड्का सहनिर्माताको रूपमा रहेका छन्। सबैभन्दा पहिला अदालतले पनि के बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिको क्यारेक्टरमा एउटा मुभी बन्दैछ भने त्यस मुभीले समाजमा नेगेटिभ अथवा पोजिटिभ कस्तो सन्देश दिन खोज्दैछ। पहिला त मुभी हेर्न जरुरी थियो। यदि मुभी नै नहेरिकन अदालतले यस्तो आदेश दिएको हो भने यहाँ अदालतको पनि कहीँ न कहीँ गल्ती देखिन्छ। होइन भने कलाकारले कुनै पनि व्यक्तिको नक्कल गरिरहेकै हुन्छन्, यसमा आपत्ति मान्नुपर्ने कुनै कुरा नै छैन। उसको क्यारेक्टरलाई मात्रै प्ले गरेर उसको रियल लाइफलाई ननङ्ग्याए त भइगयो नि। यो कुरा नेपाली राजनीतिमा मात्र होइन, इन्डियन मुभीहरूमा पनि देख्न पाइन्छ। त्यति मात्र होइन, हलिउडमा पनि ट्रम्पको क्यारेक्टरलाई लिएर मुभी बनाइएको छ। अझ त्यहाँ त भन्ने हो भने उनको वास्तविक जीवनलाई नै लिएर मुभी बनाइएको छ। सुन्नमा आए अनुसार ती नेताले धेरै ठुला ठुला काण्डहरू गरेका छन् रे र उनका कर्तुत र काण्डहरू खुल्छन् भनेर अहिले लाज शरणम मुभीलाई नै मुद्दा हाल्न भ्याइसकेका छन्। लाज शरणम मुभीले यति ठुलो समस्या झेल्नु परिरहेको छ। क्यारेक्टर त सेम होला, तर चलचित्रभित्र के के समावेश गरिएको छ त? पहिला यस मुभीको टिमसँग बसेर यो चलचित्रलाई राम्रोसँग हेरेर बुझेर मात्रै यो कदम चालेको भए राम्रो हुने थियो। यत्रो हाइप बनाएको, यत्रो प्रचार प्रसार गरेर एउटा हाइप बनाएको चलचित्र जो रिलिज हुने डेट नजिकै आइसकेको छ, अब यसो गरेर फेरि पनि दर्शकहरूलाई कन्फ्युज गराइरहँदाखेरि यस चलचित्रको पनि हालत कतै एक्टर टेक वानको जस्तो नहोस्, जुन चलचित्रको पनि हाइप नेक्स्ट लेभलको थियो र चलचित्रलाई सुपरहिट हुनबाट कसैले पनि रोक्न सक्दैन थियो। रोकिदियो त केवल एक्टर मुभीको टिमले, जसले रिलिज हुनु अघिल्लो दिन मात्रै मुद्दा हालिदियो, जसको कारण त्यहाँ पनि दर्शकहरू धेरै कन्फ्युज भए। कतै त्यस्तै लाज शरणमको हकमा पनि नहोस्। आज आउने भनिएको लाज शरणमको ट्रेलर आउनु त कता हो कता, उल्टै यस मुभीको दुईवटा कन्टेन्टसम्म युट्युबबाट हटेको छ। टिजर र हेर्दा हेर्दैमा भन्ने गीत जसलाई युट्युबबाट हटाइएको छ। अब जे होस्, जे नहुनु थियो त्यो त भइ नै हाल्यो, तर यो कुरालाई चाँडोभन्दा चाँडो टुङ्गो लगाएर चलचित्र सही समयमा रिलिज होस् र हामीले छिटै नै यस मुभीको ट्रेलर पनि हेर्न पाऊँ र चलचित्र तोकिएको समयमा रिलिज होस्। उही केही समय अगाडि रिलिज भएको चलचित्र एक्टर र एक्टर टेक वान जस्तो नहोस्, जुन कुराले दर्शकहरू कन्फ्युज हुन् अनि निर्माताको पैसा स्वाहा होस्। यस्तो गल्ती कहिल्यै नगर्नु। तपाईँहरू यस विषयलाई लिएर के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।